गेरुवा गाउँपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लामा रहेको छ। कैलालीको चिसापानी पुलदेखि 5.49 किलोमिटर दक्षिण क्षेत्रबाट कर्णाली नदी दुई भागमा विभाजित भई पश्चिममा कैलालीको जानकी गाउँपालिका, पूर्वमा बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै बगेको छ। यसरी दुई भागमा विभाजित भएर पश्चिममा बगेकोलाई कर्णाली नदी र पूर्वमा बगेको नदीलाई गेरुवा नदीको नामले परिचित छ। कर्णाली नदी दुई भागमा विभाजित हुँदा बीचमा रहेको टापुलाई यही क्षेत्र भएर बगेको गेरुवा नदीको नामबाट यस गेरुवा गाउँपालिकाको नामाकरण गरिएको हो। यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। गाउँपालिकाबाट बर्दिया राष्ट्रिय निकुञ्जको मनोरम दृश्य तथा निकुञ्जका वन्यजन्तु बाघ, भालु, हात्ती, मृग आदि अवलोकन गर्न पाइन्छ। नेपालको सुदूरपश्चिम भूभागमा अवस्थित बर्दिया जिल्ला प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता, ऐतिहासिक गौरव र अथाह सम्भावनाले भरिपूर्ण जिल्ला हो। हरियाली वन जंगल, विशाल नदी प्रणाली, दुर्लभ वन्यजन्तु, थारू संस्कृति र प्राकृतिक सौन्दर्यले सिँगारेको यस जिल्लाले नेपालकै पर्यटक र जैविक विविधताको क्षेत्रमा विशेष पहिचान बनाएको छ। यही सुन्दर जिल्लाको काखमा अवस्थित छ शान्त, सुन्दर र सम्भावनाले भरिएको गेरुवा गाउँपालिका। कर्णाली नदीको विशाल बहावसँगै फैलिएको यो भूमि केवल एउटा स्थानीय तह मात्र होइन, इतिहास, संस्कृति, सम्भाव्यता, प्रकृति र सम्भावनाको अनुपम सङ्गम हो। यहाँको हावामा प्राकृतिक शीतलता मिसिएको छ। यहाँको माटोमा सङ्घर्ष र संस्कृतिको सुगन्ध छ अनि यहाँका बस्तीहरूमा आपसी सद्भाव, मेहनत र आत्मीयताको सुन्दर कथा लुकेको छ। गेरुवा गाउँपालिका प्राकृतिक रूपमा अत्यन्त सम्पन्न क्षेत्र हो। यहाँका हरियाली वन, खुला फाँट, नदी किनार, दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गीहरूले यस क्षेत्रलाई अझ आकर्षक बनाएका छन्। विशेष गरी कर्णाली नदीले यहाँको जीवनशैली, कृषि, पर्यटन र संस्कृतिमा गहिरो प्रभाव पारेको छ। नदीको किनारमा देखिने मनमोहक दृश्य, सूर्योदय र सूर्यास्तको अनुपम झल्को अनि प्रकृतिको काखमा बित्ने प्रत्येक क्षणले जो कोहीको मन सहजै लोभ्याउने गर्दछ। यस गाउँपालिकामा बसोबास गर्ने विभिन्न जात जाति र समुदायहरूले आफ्नो मौलिक संस्कृति, भाषा, परम्परा र जीवनशैलीलाई आजसम्म जोगाइराखेका छन्। विशेष गरी थारू समुदायको कला, संस्कृति, वेशभूषा, परिकार र परम्पराले गेरुवाको सांस्कृतिक पहिचानलाई अझ समृद्ध बनाएको छ। यहाँ मनाइने विभिन्न चाडपर्व, सांस्कृतिक कार्यक्रम र परम्परागत नृत्यहरूले गाउँपालिकाको सामाजिक एकता र सांस्कृतिक विविधतालाई झल्काउँछन्। प्राकृतिक सौन्दर्यजन्य कृषि पर्यटन, पशुपालन, नदीजन्य स्रोत तथा स्थानीय उत्पादनका हिसाबले पनि गेरुवा गाउँपालिका सम्भावनाले भरिएको क्षेत्र हो। यहाँको उर्वर भूमि, मेहनती नागरिक र प्राकृतिक स्रोतहरूको उचित उपयोग गर्न सके भविष्यमा गेरुवाले आर्थिक, सामाजिक तथा पर्यटन विकासको क्षेत्रमा नयाँ उचाइ हासिल गर्न सक्ने सम्भावना प्रचुर रहेको छ। आज गेरुवा गाउँपालिका विकास, समृद्धि र परिवर्तनको यात्रामा अगाडि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडक पूर्वाधार र सामाजिक विकासका क्षेत्रमा विभिन्न सकारात्मक प्रयासहरू भइरहेका छन्। स्थानीय सरकार, समुदाय र युवाहरूको सक्रिय सहभागिताले गेरुवालाई अझ सुन्दर, समृद्धि र आत्मनिर्भर बनाउने सपना क्रमशः साकार पार्दै गइरहेको छ।
हिजोको अवस्थामा गेरुवा गाउँपालिका र राजापुर नगरपालिकामा पानी इन्टर्न हुने चाहिँ एउटा पोइन्ट हो। यो प्रमुख चाहिँ एउटा पोइन्ट हो। यसैबाट चाहिँ पानी सिँचाइ हुने गर्दछ र यसको महत्त्व भनेको यहाँ चाहिँ छेकबार गरेर पानी सीमित मात्रामा कतिसम्म हामीलाई चाहिन्छ र कति चाहिँ हामी फ्लो डाउन गराउने हो भन्ने मानेमा यसमा चाहिँ एउटा छेकबारको लागि इन्टेकमा यहाँ चाहिँ गेट बनाइएको छ र साथसाथमा यहाँको अन्य भौतिक पूर्वाधारहरूको विकास गरौँ भन्ने हेतुले गेरुवा गाउँपालिकाको सक्रियतामा सङ्घ सरकारसँग चाहिँ समन्वय गरेर हामीले 4 करोडको ठेक्का पनि खोले हो। 4 करोडको ठेक्का के के मानेमा हाल्यो भन्दा यहाँ भवनहरू बनाउने, पिकनिक स्पोट स्थलहरू बनाउने, यहाँ चाहिँ बगैँचाहरू बनाउने, त्यस्तै गरेर चाहिँ भिजन टावरहरू बनाउने, यस्तो यस्तो गरेर यहाँ चाहिँ पर्यटकको लागि चाहिँ आगमनमा एकदम सहजता बनाउने, अनि हामी स्विमिङ पुलको पनि व्यवस्था गर्ने, यी सबै कुराहरूको चाहिँ बनायौँ भने यहाँ चाहिँ पर्यटकहरू आउनको लागि अनि यहाँ चाहिँ रमाएर उहाँहरू चाहिँ दैनिकीहरू व्यतीत गरेर जाने पूर्वाधार बनोस् भन्ने सोचेका थियौँ। तर यहाँनिर के भइदियो भन्दाखेरि राष्ट्रिय निकुञ्ज, जो कि बर्दिया राष्ट्रिय निकुञ्जले उसले ती स्ट्रक्चरहरू बनाउनको लागि त्यति रुचिकर राखेन। उसले आइइआई जस्ता कुराहरूका चाहिँ केही कुराहरू चाहिँ अफसेटहरू देखायो। देखाइसकेपछि यी चाहिँ हामी मन्त्रालयसँग पनि कुरा गर्दाखेरि यसको मानेमा चाहिँ त्यति चाहिँ तदारुकताको एउटा निकास चाहिँ आउन सकेन र त्यो योजना नै क्यान्सल भएर ड्रमा गयो।
गेरुवा गाउँपालिकाले पर्यटन क्षेत्रको विकासलाई प्राथमिकता राख्दै विभिन्न नीति तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको भए पनि ती योजनाहरू अपेक्षा अनुसार सफल हुन सकेका छैनन्। गाउँपालिकाले स्थानीय पर्यटन प्रबन्धन, आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने तथा आर्थिक गतिविधि विस्तार गर्ने उद्देश्यसहित पार्क निर्माणका लागि करिब 5 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। तर बर्दिया राष्ट्रिय निकुञ्जसँग सम्बन्धित कानुनी तथा प्रक्रियागत जटिलताका कारण उक्त योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। विशेष गरी निकुञ्जबाट आवश्यक अनुमति प्राप्त गर्न ढिलाइ हुँदा पार्क निर्माणको काम अगाडि बढ्न कठिन भएको गेरुवा गाउँपालिकाका अध्यक्ष जमानसिंह केसी बताउनुहुन्छ।
नागरिकलाई पनि जोखिमपूर्ण छ। चारैतिर बर्दिया यो 36 किलोमिटर हाम्रो एरिया पर्छ। यतातिर पनि यो सामुदायिक वन भएको कारणले जनावरभित्र प्रवेश गर्ने, हाम्रो राजापुर नगरपालिकाबाट नगरपालिकाकै यहाँ टिउनीसम्म 36 किलोमिटर हाम्रो पर्छ। त्यसमा हामीले सुरुमा हामी जितेर आइसकेपछि यो हात्ती र गैँडाको कुरो मात्रै थियो त्यति बेला, बालीनाली तहस नहस गर्ने। त्यसपछि हामीले दुई फेसको चाहिँ फेन्सी वायर लगाउँ त 36 किलोमिटर नै भनेर हामीले पैसा विनियोजन गरेर करोडभन्दा माथि नै हो त्यो चाहिँ गऱ्यौँ। त्यसले केही हदसम्म रोक्यो, फेरि चाहिँ के छ भने त्यसले पनि काम गर्न सकेन। र पछिल्लो पिरियडमा के भयो भने सिधै आतङ्क गर्ने यो बाघले चाहिँ बस्तीमा घुस्न थालेपछि यसलाई बचाउनलाई कसरी, हामी त एकदम सटेको, फेरि त्यहीँ बस्ती छ त्यहीँ राष्ट्रिय निकुञ्ज आयो होइन। त्यस कारणले चाहिँ के छ भने हामीले यो मेस वायर तपाईँहरू किनारमा जानुभयो भने लगभग सबै ठाउँ हामीले सम्पन्न गरेका छौँ। केही बर्दिया राष्ट्रिय निकुञ्जले पनि अलिकति गर्यो भने धेरैजसो हामीले टेन्डर गरेर त्यो मेस वायर भए के हुँदो रहेछ भने राष्ट्रिय निकुञ्जबाट साना जनावरहरू भित्र आउँदा पछि पछि बाघ आउने भयो होइन। साना जनावरभित्र प्रवेश गरेन भने त बाघ पनि त्यसरी आउनु त आउँछ, नआउने कुरो भएन, कहीँ न कहीँ ग्याप हुन्छ, मान्छेले राम्रोसँग ढोका नलगाइदिने, कहीँ चाहिँ त्यो गेटै ठुला जनावरले भत्काइदिने त्यस्तो अवस्था छ। त्यो पनि हामीले चाहिँ के छ भने अलिकति यो द्वन्द्व न्यूनीकरण होस् भनेर त्यसमा पनि हामी चाहिँ लागेकै हो न। अब यो रातका कुरामा पनि जनावरले केही अलिक नोक्सान गर्यो 2-4 हजार जे जस्तो होस्, त्यो आउने बित्तिकै चाहिँ अब बर्दिया राष्ट्रिय निकुञ्ज जाँदाखेरि एरिया पनि टाढा पर्छ, 5-6 महिना लाग्छ। यहाँ आयो भने के छ भने आफ्नो नागरिकको अलिकति बिउ बिजनै भए पनि अथवा केही जस्तै घरको जनावर हुन्छ, राँगा भैँसी मार्यो, गोरु मार्यो, बाख्रा मार्यो भने, सुँगुर केही मार्यो भने पनि त्यसलाई मुचुल्का प्रक्रिया मिलाएर अलिकति राहत दिने।
गेरुवा गाउँपालिकाले भौतिक विकाससँगै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको प्रभावकारी रूपमा विकास गरिरहेको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै प्रत्येक वडामा स्वास्थ्य चौकी सञ्चालन गरिरहेको छ भने 10 शैय्याको अस्पताल निर्माण कार्य समेत तीव्र गतिमा अगाडि बढाइरहेको छ। हाल अस्पताल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य क्षेत्रमा निकै प्रभावकारी र उदाहरणीय काम गर्दै आएको छ। विशेष गरी छोरी जन्मेपछि प्रोत्साहन स्वरूप 5000 रुपियाँ उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिएको छ। छोरी जन्मिएको 35 दिनभित्र जन्म दर्ता गरेमा उक्त रकमसँगै पोषण खर्च समेत गाउँपालिकाले उपलब्ध गराउँदै आएको छ।
74मा हामी आइसकेपछि हामीले यो छोरी बचाऊ छोरी पढाऊ भन्ने कार्यक्रम एउटा ल्याएको थियौँ, 74मै लागू गरेको हो। त्यति बेला हामीले 2000 रुपियाँ छोरी जन्म्यो भने 2000 रुपियाँ दिने, उसको खाता खोलिदिने, 35 दिनभित्र जुन चाहिँ जन्मदर्ता गरेर उहाँहरूले ल्याउनु भयो, डकुमेन्ट भयो भने त्यसरी दिने गरेको थियो। पछिल्लो हाम्रो कम्तीमा 4-5 वर्ष अगाडि पछिबाट हामीले चाहिँ 5000 त्यो बढाएर र 5000 पोषण खर्च आमालाई छुट्टै, छोरीलाई चाहिँ के छ भने छोरी जन्म्यो भने छुट्टै, छोरा जन्म्यो भने दिने गरेको चाहिँ छैन। छोरा जन्म्यो भने पनि पोषण भत्ता त आमालाई 5000 त्यो अलरेडी नै हो।
यो प्रक्रिया चाहिँ भएको छ। अलिकति के छ भने किन भन्दाखेरि अलिकति ग्रामीण भेग गरिबी पनि हुन्छ, कतिपय कुराहरूमा कम्तीमा सुत्केरी भएको बेला राम्रोसँग नहुनेले राम्रोसँग खाउन् भन्ने पनि हिसाबले हामीले अलिकति शारीरिक हिसाबले ठिक होस् भन्ने हिसाबले पनि दिएको। र अर्को कुरा छोरीलाई 5000 हामीले एउटा के भने बेस मात्रै बसालिदिएको, खाता खोलिदिने, कम्तीमा जन्मदैमा पालिकाले खाता खोलिदियो भने एकचोटिलाई दिने हो हामीले। त्यसपछि दुःख गरेर आमाबाबुले त्यसै खातामा पैसा थप्दै जानुभयो भने भोलि पढाइमा त्यो नानीको सहज होस्। र समाजमा पनि के छ भने छोरा र छोरीमा हेर्ने दृष्टिकोण पनि असाध्यै चाहिँ भेदभावको कुरा थियो पहिले, अहिले त त्यो छैन। अहिले पछिल्लो पिरियडमा आएर त्यो पनि केही सहज होस् भन्ने हिसाबले हामीले त्यो अवधारणा चाहिँ ल्याएका हौँ। त्यस साथसाथै विद्यालयहरूमा स्टाफ नर्स हामीले राख्नको कारण पनि के छ भने अहिले विद्यालयमा जाँदाखेरि केटाहरूभन्दा केटीको सङ्ख्या बढी, कतिपय कुराहरूमा तपाईँको बाहिर के अरे नछुने भएको अवस्थामा एक हप्तासम्म विद्यालयमा अपसेट हुने र केही पेट दुख्दा अरू सामान्य बिरामी हुँदाखेरि पनि के छ भने हस्पिटल जानुपर्ने, घरै कुरेर बस्नुपर्ने भएका कारणले स्टाफ नर्स पनि राखेका छौँ। र हामीले प्रत्येक विद्यालयमा नछुटाएर महिनावारी चाहिँ आराम कक्षदेखि लिएर त्यो व्यवस्थापन पनि एकदम पुरा फेसिलिटी साथ त होइन, कम्तीमा पनि सङ्घ संस्थाले पनि सपोर्ट गरेर पालिकाले पनि गरेर त्योसम्म व्यवस्था चाहिँ हल्का गरेका छौँ।
विद्यालयहरूमा पनि स्वास्थ्य सेवाको पहुँच विस्तार गर्दै नर्सको व्यवस्था गरिएको छ। विशेष गरी किशोरीहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै महिनावारी भएको समयमा सहज र आरामदायी वातावरण सिर्जना गर्न विद्यालयहरूमा आवश्यक व्यवस्थापन गरिएको छ। यसले छात्राहरूलाई विद्यालयमै सुरक्षित र सहज महसुस गराउन सहयोग पुगेको छ। गाउँपालिकाले स्वास्थ्यसँगै रोजगारी र आय आर्जनलाई पनि प्राथमिकता राख्दै विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ।
सिपमूलक चाहिँ हामीले के छ भने तपाईँको पहिले पहिले धेरै गऱ्यौँ हामीले, जस्तै अब प्लम्बरका कामहरू भए, वायरिङका कामहरू भए, मोटरसाइकल चाहिँ मर्मतका कामहरू भए, अनि तपाईँको चाहिँ के छ भने गाडीहरू चलाउने सिक्नेको कुराहरू भए, धेरै कुराहरू, अब महिलाहरूको लागि सिलाइ कटाइका कुराहरू यी हामीले गऱ्यौँ पहिले पहिले सुरुमा। र के छ भने तालिम लिने, तालिम मात्रै लिने र सामग्री लिएर त्यसपछि त्यो के छ भने तपाईँको उनीहरू आफ्नो जुन पेसा सिक्नु भएको छ उहाँहरूले चाहिँ के छ भने दीर्घकालीन हिसाबले काम गरेको चाहिँ देखिएन। केहीले त गर्नुभयो, गर्दै नगर्नु भएको भन्ने होइन, जुन आफूले दक्षता पायो त्यसमा चाहिँ के छ भने आय आर्जन आफूलाई दुई पैसा आउने खालको कामहरूमा गर्नु भएन। र अहिले पनि निरन्तर त भइराखेको छ। र अहिले नयाँ नयाँ हामीले चाहिँ गर्ने गरेका छौँ। जस्तै अब अस्ति पनि भर्खर भएको थियो, यो वैदेशिक रोजगारबाट फर्केकालाई पनि हामीले तालिम दिएर तपाईँहरू चाहिँ उद्यमी बन्नुहोस्, त्यहाँबाट सिप सिकेर आउनु भएको छ, यो तरिकाले के भन्दाखेरि यहाँको ठाउँ कुन कुन चिज चाहिँ तपाईँहरूले व्यापार बिजनेस गर्दाखेरि तपाईँहरूलाई आय आर्जन हुन्छ, यसरी गर्नुहोस् भनेर यस्ता यस्ता कार्यक्रम त हामीले गर्दै गरेका छौँ।
गेरुवा गाउँपालिकाले कृषि, महिला सशक्तिकरण, शिक्षा र न्यायिक क्षेत्रलाई प्राथमिकतामा राख्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। महिलाहरूको क्षमता विकासका लागि तालिम र प्रविधि हस्तान्तरण गर्दै आएको छ भने छोरी बचाओ छोरी पढाओ अभियान मार्फत बालिका शिक्षामा विशेष जोड दिएको छ। स्थानीय आवश्यकता र जनताको मागलाई आधार बनाएर गाउँपालिकाले विकास निर्माणका योजनाहरू अगाडि बढाउँदै समृद्ध गेरुवा निर्माणको लक्ष्यसहित निरन्तर काम गरिरहेको गेरुवा गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी बताउनुहुन्छ।
कृषि सम्बन्धी हामीले अब पालिकाबाट जे जति गर्न सकेका छौँ त्यो गरेकै छौँ सर। अब किसानहरूलाई कृषि सम्बन्धी प्राविधिकहरू पनि हस्तान्तरण गरेका छौँ, जस्तै पावर टिलरहरू भए, हाँटे ट्र्याक्टरहरू, बिउहरू भए, सिजन अनुसारको हिउँदेमा गहुँको बिउहरू 50% र अब बर्खेमा पनि धानको बिउहरू हामी दिइरहेछौँ। घाँसहरू लगायत अन्य विभिन्न क्षेत्रहरूमा कृषकहरूसँग काम गरिरहेछौँ सर। न्यायिक समितिमा हाम्रो गेरुवा गाउँपालिकाको सन्दर्भमा सबभन्दा बढी भनेको हामीसँग 60 सिमानाको जग्गाको विषयमा आउँछ सर। फाटफुट यस्तै घरेलु हिंसा वर्षमा 2 भन्दा बढी आउँदैन सर। र त्यही हो हाम्रो बढी भनेको 60 सिमानाका जग्गाहरूको विषयमा। विकासहरू गर्दै गर्दाखेरि हजुर अब जस्तै पूर्वाधारका योजनाहरू हामीले पालिकैबाट ल्याउँदै गर्दाखेरि त्यो जुन जस्तै अब यो ठाउँमा कुलोको बढी सम्भावना छ, जताततै तिरै कृषिको ठाउँ भएर पनि कुलै कुला छन्, नहरै नहर।
त्यसमा पनि अब चलन चल्ती हिजोको परिवेश र अहिलेको छुट्टै छ। चलन चल्ती रोडहरू एकातिर छ, कुलो एकातिर छ भने नक्साको एकातिर छ। त्यही भएर पनि अब बजेटहरू पर्दै गर्दाखेरि निर्माणको कामहरू गर्दै गर्दाखेरि हामीले पब्लिकबाट गुनासो, अब जग्गा जसको नाममा छ त्यो त पूर्जावाला मान्छेले दाबी गरिहाल्छ, नक्सा अनुसार कायम गर्नुहोस् भनेर, त्यही नै हो सर।
सेवाग्राहीबाट आउने गुनासो समाधान गर्न जनप्रतिनिधि र कर्मचारीहरू निरन्तर सक्रिय रहेका छन्। गाउँपालिकाले सञ्चालन गर्ने योजना तथा कार्यक्रमहरूको नियमित अनुगमन गर्दै आवश्यक सुधार समेत गर्दै आएको छ भने समयमै सम्पन्न भएका योजनाहरूलाई समयमै भुक्तानी गर्ने व्यवस्था मिलाइएको गेरुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसबहादुर राणाले बताउनुभयो।
कामहरू त अब प्रशासनिक हिसाबले हाम्रो एउटा कार्यालयलाई निरन्तरता गतिशील गराउनको लागि हामीहरूको एउटा कर्मचारीलाई जिम्मेवारी बाँडफाँड गरिएको छ। त्यही जिम्मेवारी अख्तियारी दिएको आधारमा चाहिँ विभिन्न शाखाहरूबाट आफ्नो जिम्मेवारी पुरा भइरहेको छ। एउटा अवसरको रूपमा लिँदाखेरि हामी यो प्राकृतिक सम्पदाले एउटा सम्पन्न भएको यो क्षेत्र हो र लुम्बिनी प्रदेशको एउटा दुर्गमताको हिसाबले गर्दाखेरि यो पिछडिएको पालिका पनि हो। तर हामीहरू यहाँ विभिन्न प्राकृतिक सम्पदाले सम्पन्न भएको ठाउँ भए पनि एउटा यो राष्ट्रिय निकुञ्जसँग जोडिएको पालिका हुनाले हामीहरूलाई अलिकति प्राकृतिक सम्पदालाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ र हाम्रो आन्तरिक स्रोतले नै हामीले यो गाउँपालिकालाई गतिशील रूपमा चाहिँ पब्लिकलाई सेवा दिने लगायत आफ्नो कार्यालय सञ्चालन गर्ने काम भइरहेको छ। हामीहरूले एउटा वार्षिक बजेट र कार्यक्रम जुन हाम्रो किसिमको एउटा तय भएको छ, त्यही वार्षिक कार्यक्रमको आधारमै हामीले विभिन्न शाखा लगायत कार्यालयले निरन्तर त्यो एउटा कार्ययोजना अनुसार नै काम भइरहेको छ र सेवा दिने क्रममा विभिन्न नागरिकहरूको गुनासो लगायत समस्यालाई समेत हाम्रो जनप्रतिनिधि लगायत कार्यालयका प्रशासनिक शाखागत कर्मचारीहरूले निरन्तर रूपमा त्यसलाई समेटेर यस गेरुवा गाउँपालिकाको कार्यक्रमलाई चाहिँ सफल गराउन लागि परिरहेको छ। हामीले जुन वार्षिक कार्यक्रमको एउटा सम्झौता गरेर अथवा कार्यक्रम सञ्चालन गर्ने क्रममा भएगरेका चाहे उपभोक्ता होस्, चाहे निर्माण व्यवसायी होस्, चाहे कुनै पनि शाखाको कार्यक्रम सञ्चालन गर्ने क्रममा भएगरेको कामलाई चाहिँ कार्यालयबाट पुनः त्यसलाई स्थलगत अनुमान गरेर र त्यहाँ भएगरेका काममा कुनै कमी कमजोरी अथवा केही सुधार्नु पर्ने छ भने हामीले अनुगमनको टिमले नै उक्त स्थानमै हामीले सल्लाह सुझाव दिएर त्यसलाई सुधार्ने काम भइरहेको छ र जुन काम सही र समयमा सम्पन्न भएको छ त्यसलाई समयमै हामीले भुक्तानी दिने काम गरिएको पनि छ। त्यसैले गर्दाखेरि काममा चाहिँ नि हामीहरूको अहिले टोटल हाम्रो पालिकाको 48.09% हाम्रो खर्च भइसकेको छ। त्यसैले गर्दाखेरि कार्यालयको केही ढिलाइ हामीले ठेकाको चाहिँ टेन्डर खोले पनि र केही कामहरू हामीले मङ्सिरको बाट सुरु भए पनि तर हामीले समयमा हामीले सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले पनि हामी सबै कर्मचारी जनप्रतिनिधिज्यूहरू लागि परेको छ।
गाउँपालिकामा सडक, स्वास्थ्य, शिक्षा तथा अन्य पूर्वाधार विकासका कामहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। स्वास्थ्य चौकीका भवनहरू निर्माण भएका छन् भने विद्यालय, वडा कार्यालय र गाउँपालिकाका भवन समेत सुविधा सम्पन्न तरिकाले सम्पन्न भइसकेका छन्। 6वटा स्वास्थ्य चौकीमध्ये 3वटा आधारभूत स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टर सहितका भवन निर्माण गरिएको छ। साथै 10 शैय्याको अस्पताल भवन पनि निर्माणाधीन अवस्थामा रहेको छ।
ठुला विकासका निर्माणका योजनाहरूमा अब बाटाहरू चाहिँ धेरै ठाउँमा, अधिकांश ठाउँमा बाटाहरू बनिसकेको छ, कालो पत्रे सडकहरू। र अर्को चाहिँ अब सबै ठाउँमा चाहिँ वडा कार्यालय भवनहरू बनिसकेको अवस्था छ। अनि स्वास्थ्य चौकी भवनहरू बनेको छ। अब गाउँपालिकाको भवन पनि यहीभित्र बनेको यही अवधिमा लगभग यति नै हुन् बाटो अनि चाहिँ स्वास्थ्य चौकीहरू भवनहरू, विद्यालय भवनहरू पर्यो, अनि के अरे वडा कार्यालय भवनहरू, गाउँपालिका भवनहरू यी नै हुन्। यहाँ 6वटा स्वास्थ्य चौकीहरू हुन्। 6वटा स्वास्थ्य चौकीमा लगभग कति 3वटा चाहिँ के अरे दुई ठाउँमा एक कति नम्बर 4 नम्बर, 5 नम्बरमा छैन, 6 नम्बरमा छैन। एक नम्बरमा अब 1 र 2 मा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हुन्। अनि 3 नम्बरमा चाहिँ 3, 4, 5 र 6 मा चाहिँ के भन्छ स्वास्थ्य चौकी हुन्। ती लगभग अब आधारभूत स्वास्थ्य केन्द्रहरूमा साना साना भवनहरू छन्। अनि के भन्छ 4 नम्बरमा चाहिँ अलि ठुलै बर्थिङ सेन्टर सहितको ठुलो भवन बनेको छ। अनि 5 नम्बरमा चाहिँ अब अहिले सामान्य रूपमा बनेको छ, त्यति ठुलो भवन त छैन।
2020 सालमा स्थापना भएको पशुपति माध्यमिक विद्यालय गेरुवा गाउँपालिकाको पुरानो तथा महत्त्वपूर्ण शैक्षिक संस्थामध्ये एक हो। यस विद्यालयमा विगत 24 वर्षदेखि अध्यापन गराउँदै आउनुभएका शिक्षक वीरबहादुर खत्री 26 वर्षदेखि शिक्षण पेसामा सक्रिय हुनुहुन्छ। उहाँ स्वयं यस विद्यालयका पूर्व विद्यार्थी समेत हुनुहुन्छ। उहाँका अनुसार विद्यालयको भौतिक तथा शैक्षिक विकासमा पनि ठूलो परिवर्तन आएको छ। पहिले टिनका छाना र सामान्य छाप्रोमा सञ्चालन हुने विद्यालय अहिले आधुनिक ढलान भवनमा रूपान्तरण भएका छन्। कक्षा कोठामा पंखा लगायत आवश्यक भौतिक सुविधाहरू थपिएका छन्। गेरुवा गाउँपालिकाले शिक्षा क्षेत्रमा उल्लेखनीय लगानी गर्दै कक्षा 1 देखि 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गरेको छ। गाउँपालिकाभर रहेका 26वटा सामुदायिक विद्यालयमा शैक्षिक सुधारका लागि निरन्तर काम भइरहेको छ। विषयगत शिक्षक अभाव भएको अवस्थामा गाउँपालिकाले दरबन्दी सिर्जना गरी शिक्षक व्यवस्थापन समेत गर्दै आएको छ। समग्रमा गेरुवा गाउँपालिकाले भौतिक पूर्वाधार, गुणस्तरीय शिक्षा, शिक्षक व्यवस्थापन तथा शैक्षिक उन्नतिलाई प्राथमिकतामा राख्दै शिक्षा क्षेत्रमा उल्लेखनीय फड्को मारेको देखिन्छ।
विद्यार्थीहरू पहिलाको तुलनामा अहिले विद्यार्थीहरू सङ्ख्या अलिकता घटेको छ। किन घटेको छ भन्दा पहिला चाहिँ हरेक परिवारहरूमा विद्यार्थी सङ्ख्या अथवा केटाकेटीहरूको सङ्ख्या धेरै हुन्थ्यो र विद्यार्थी सङ्ख्या लगभग लगभग सुरुवाती चरणमा त 1100-1200 को सङ्ख्यामा थिए भने आजभोलि 1-2 वर्षको पिरियडमा विद्यार्थी सङ्ख्या अलिकता न्यून छ, किनकि अभिभावकहरूले बच्चा बच्ची पनि एउटा अथवा दुईटाभन्दा धेरै चाहिँ जन्माउँदैनन् र चाहिँ प्रायःजसो 1 कक्षादेखि 5 कक्षासम्म बोर्डिङमा राख्ने हुनाले यस विद्यालयको चाहिँ अब विद्यार्थी सङ्ख्या अहिले पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ घट्दो क्रममा छ। घट्दो भने अन्य कारणले घटेको होइन कि जनसङ्ख्या नै कम भएको कारणले पहिलाको तुलनामा विद्यार्थी सङ्ख्या धेरै नभएर अहिले चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ त्यही 600 को हाराहारीमा छ। स्थानीय सरकार यहाँ स्थापना भइसकेपछि विद्यालयमा लगानी धेरै गरेको छ, किनकि पहिला चाहिँ विद्यालय सञ्चालन गर्नका लागि विद्यार्थीहरूबाट नै र अभिभावकहरूबाट विभिन्न शुल्कहरू लिने र फीहरू लिने थियो भने गेरुवा गाउँपालिकाले 1 देखि कक्षा 12 सम्म नै निःशुल्क शिक्षा घोषणा गरिसकेपछि अहिले बच्चाले कुनै पनि बहानामा कक्षा 12 सम्म गेरुवा गाउँपालिका सामुदायिक विद्यालय अन्तर्गत कुनै पनि शुल्क लिँदैन र विद्यालयलाई आवश्यक पर्ने मसलन्द लगायत सम्पूर्ण खर्च चाहिँ गेरुवा गाउँपालिकाले नै उपलब्ध गराउने हुनाले अहिले चाहिँ शिक्षा क्षेत्र चाहिँ अन्य पालिकाको तुलनामा गेरुवा गाउँपालिकाले शिक्षामा बढी नै लगानी गरेको भएर नै होला सायद चाहिँ शिक्षामा राम्रो गरिराखेको छ गेरुवा गाउँपालिकाले।
पहिले विद्यालयमा पानी चुहिने छाना र सामान्य भौतिक संरचना मात्रै रहेका थिए, तर अहिले विद्यालयको भौतिक पूर्वाधारमा उल्लेखनीय विकास भएको छ। आधुनिक भवन, व्यवस्थित कक्षा कोठा तथा आवश्यक शैक्षिक वातावरण निर्माण भएपछि विद्यालय धेरै राम्रो अवस्थामा पुगेको नन्दकला खत्रीको भनाइ छ। उहाँका अनुसार गाउँपालिका तथा विद्यालय व्यवस्थापनको लगानी र प्रयासले विद्यालयको शैक्षिक तथा भौतिक विकासमा सकारात्मक परिवर्तन आएको छ।
यो यहाँको चाहिँ अब नजिक चाहिँ खासै प्राइभेट स्कुल पनि त्यति ठुलो छैन। त्यो भएको कारणले हाम्रो धेरै जसो बच्चाहरू यो सरकारी स्कुलमै पढ्ने गर्छन्। त्यो सर गुणस्तर भन्नाले अब हामीले त्यो सुगा रटाइले नै गुणस्तर मान्ने कि उसको चाहिँ आफ्नो लाइफमा के के उसले के के आफ्नो परिवर्तन गर्न सक्छ। अब अहिले चाहिँ बोर्डिङको सुरुमा सिकाइ उपलब्धि धेरै देख्ने बित्तिकै उसले चाहिँ जानेको कुराहरू घोकेको कुराहरूले ऊ गर्न सक्छ होइन। पछि अब उसले चाहिँ पछिसम्म यहाँबाट पनि राम्रो प्रोडक्टहरू उत्पादन भएको छ, सबै क्षेत्रमा काम पाइरहेका छन् यहाँबाट उत्पादन भएका बच्चाहरूले पनि। त्यो अब हरेक क्षेत्रमा टिचिङ फिल्डमा पनि छन्, प्रशासनतिर पनि गएको छन्, अनि अब सेना प्रहरीतिर अब सबैतिर चाहिँ गइराखेका छन्। अब हामीले देख्न पाउँछौँ, अब यति नै छ भन्ने रेकर्ड त छैन। पहिलेको र अहिलेकोमा धेरै फरक छ सर। पहिले चाहिँ अब हरेक क्षेत्रमा शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ अलिकति केन्द्रीकृत थियो। अब हाम्रो अहिले गेरुवा गाउँपालिका प्रत्यक्ष रूपमा हाम्रो विद्यालयहरूमा बालबालिका सिकाइसँग सम्बन्धित र हाम्रो विद्यालयको समस्याहरू बुझेको छ। अब अरू पालिकामा के भएको छ त्यो चाहिँ भन्दा पनि हाम्रो पालिकामा चाहिँ यहाँ चाहिने पूर्वाधारदेखि लिएर हाम्रो भवन पहिले म आउँदाखेरि म हेडमास्टर हुँदाखेरि पानी चुहिने एउटा टहरामुनि थियो, त्यो चाहिँ अफिस रुम पनि पानी परेर ताल पर्थ्यो बर्खा सिजनमा, तर अहिले सबै राम्रो भौतिक पूर्वाधार राम्रो छ। त्यसपछि चाहिँ अब गुणस्तर पनि बच्चा बच्चीहरूको ठिकै छ सर। अलिकति कोरोनाको समयमा अलिकति कम भएको हो, नत्र त्यस्तो नराम्रो चाहिँ छैन यहाँ।
माध्यमिक तह र स्थानीय तहबाट शिक्षकहरूको व्यवस्थापन गरिएको छ। खानेपानी तथा सरसफाइका लागि खानेपानीका संरचनाहरू निर्माण गरिएको छ।
गेरुवा गाउँपालिकाको तपाईँले भने जस्तै 26वटा सामुदायिक विद्यालय र 7वटा संस्थागत गरेर कुल 33वटा विद्यालय सञ्चालनमा रहेको छ। विशेष गरेर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि यो स्थानीय तह भनेको स्थानीय तह बनेदेखि नै, स्थापना भएदेखि नै गेरुवा गाउँपालिकाले विभिन्न प्रयासहरू गरिआएको छ। सर्वप्रथम त 76 सालदेखि नै सुरु गर्दाखेरि माध्यमिक तह र आधारभूत तहमा जुन विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी अपुग भएको खण्डमा गेरुवा गाउँपालिकाले 36 जना शिक्षकहरूलाई चाहिँ स्थानीय तहबाट चाहिँ व्यवस्थापन गरेको छ। त्यसै गरेर 2080 सालदेखि शैक्षिक सत्र 2080 सालदेखि नै बालकक्षादेखि कक्षा 12 सम्म निःशुल्क शिक्षा कार्यान्वयन गर्दै आइरहेको छ। अनि त्यसै गरेर अर्को पाटो भनेको यो खानेपानी सरसफाइसित पनि मैले जोड्न चाहेँ। विद्यालयमा खानेपानी सरसफाइको लागि एउटा यो 3 तारे अवधारणा भन्ने छ। नेपाल सरकारको जुन कार्यविधि अनुसार हामीले पालिकाबाट चाहिँ विद्यालयमा खानेपानी सरसफाइ स्वच्छता कार्यविधि 2081 बनाएर त्यसलाई विद्यालयमा 3 स्टारसम्म पुर्याउने अप्रोच हाम्रो चाहिँ 5वटा चाहिँ विद्यालय पुगिसकेका छन् 3 स्टारमा, अरू पनि त्यो प्रयासमै छन्।
कुन कुन विद्यालय पुगेछन् त?
यो तपाईँको यो 3 स्टार पुग्नको लागि हाम्रो वासगेन प्रोजेक्टले पनि सहयोग गरेको थियो र पालिकाको पनि सपोर्टबाट 2टा आबी छन् र 3वटा मावि।
विद्यालयको नाम भन्न सकिन्छ?
विद्यालयको नाम क्रमशः भन्न पर्दाखेरि ठेगाना अनुसार चाहिँ मैले भन्छु। 1 नम्बरबाट तपाईँको चाहिँ जनता परीक्षित नर्सिङ आबी सरखोल, त्यसै गरेर जानकी मावि जनकनगर 1 नम्बरको भयो। 2 नम्बरको तपाईँको चाहिँ एकप्रिय राठौर माध्यमिक विद्यालय पाताबार, यो नमुना विद्यालय पनि हो। त्यसै गरेर 4 नम्बर वडामा जनता माध्यमिक विद्यालय गोला र 5 नम्बर वडामा श्री पशुपति माध्यमिक विद्यालय र तपाईँको चाहिँ श्री सरस्वती आबी बिन्द्रा, यी विद्यालयहरूमा चाहिँ र 2वटा विद्यालय चाहिँ 2 स्टार पुगिसकेका छन् र फेरि 3 स्टारको चाहिँ अप्रोचमा चाहिँ प्रक्रियामा रहेका छन् ती।
विद्यार्थीहरूका अनुसार अहिले विद्यालयको व्यवस्थापन पहिलेको तुलनामा धेरै राम्रो छ। विद्यालयको शैक्षिक वातावरण सुधार हुँदै गएको विद्यार्थीहरूको भनाइ छ। नैतिक शिक्षासँगै गेरुवा गाउँपालिका सम्बन्धी स्थानीय पाठ्यक्रम समेत पढाइ हुने भएकाले विद्यार्थीहरूले आफ्नो गाउँपालिका संस्कृति र स्थानीय विषयबारे जानकारी पाउने गरेका छन्। समग्रमा विद्यालयको भौतिक तथा शैक्षिक व्यवस्थापन अहिले धेरै राम्रो रहेको विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले बताएका छन्। प्राकृतिक सम्पदा, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा पूर्वाधार विकासलाई सँगसँगै अगाडि बढाउँदै गेरुवा गाउँपालिका समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। चुनौती र सीमित स्रोत साधनका बीच पनि स्थानीय सरकार जनताको आवश्यकता र भविष्यलाई केन्द्रमा राखेर निरन्तर रूपमा काम गरिरहेको देखिन्छ। शिक्षामा बढ्दो लगानी, स्वास्थ्य सेवाको विस्तार, कृषिमा आधुनिकीकरण, महिला तथा युवालाई आत्मनिर्भर बनाउने प्रयास र पर्यटन विकासको सम्भावनाले गेरुवालाई परिवर्तनको नयाँ दिशातर्फ अगाडि बढाइरहेको छ।